नमस्ते सबैजनालाई, फेरि पनि विमला ब्लग्समा स्वागत छ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको दिनको नयाँ भिडियो सुरुवात गर्न चाहन्छु साथीहरू है। आजको चाहिँ नौलो भिजिट यताउति केहीको पनि हुने छैन है। आज चाहिँ म जाँदैछु बहिनीको साथी, बहिनी दिपाको साथी। दिपाको चाहिँ अब आज चाहिँ बेड भर्ना छ, उसको डेलिभरी डेटको चाहिँ आज भोलि अपरेसन छ। अनि भोलि अपरेसन भएको भएर चाहिँ आजै बेड भर्ना हुनुपर्ने, त्यो भएको भएर चाहिँ म उसको साथी जाँदैछु। ऊ चाहिँ आरा हस्पिटलमा भर्ना चाहिँ गर्ने, यताउति जचाउने चाहिँ सुरु गरिसक्यो। म चाहिँ रातिको लागि साथी जाँदैछु। त्यही भएर आजको भिडियो चाहिँ राम्रो भए पनि नभए पनि होइन, यस्तो बेलामा बाहिर हिँडेर घुम्ने कुरा आएन, बाहिर जाने टाइम पनि भएन। त्यही भएर म चाहिँ डेली अब हस्पिटलमा अब 2-3 दिन बस्नुपर्छ होइन, त्यतिन्जेलको चाहिँ भिडियो त्यहाँभित्रको अब उसले भिडियो खिच्नु सक्दैन, उसकै मेमोरीको लागि भए पनि, उसको बेबीको मेमोरीको लागि भए पनि म चाहिँ त्यहाँ भएको भिडियोहरू चाहिँ अलिअलि क्याच गर्ने कोसिसमा छु साथीहरू है। म चाहिँ जाँदैछु अब त्यहाँ र अरू सबैजनाले हेरेर साथ दिनु होला भन्ने आशाको साथमा आजको भिडियो साथीहरू। म चाहिँ यहाँ हस्पिटल आइपुगिसकेको छु। अँधेरो न अँधेरो आयो। यहाँनिर दिपाभित्र जचाउँदैछ। ल, दिपाको चाहिँ बेडमा अब पसिसक्यौँ। अब चाहिँ अब बेड नपाएर बल्ल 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 यहाँ रात पर्यो, बल्ल बल्ल पाएर यहाँ बेडमा इन्ट्री हुँदैछ। हाम्रो कोठा चाहिँ सानो रहेछ।
सानो, सानै सानो।
पहिले छोडेको पर अरे यहाँ दिपालाई कोठा।
यहाँ बसेर घुमाइदियो भएन भने।
अँ।
लु।
गाडी चढ्दैन, रेल ट्रेनिङ लु अब। आया। लु खेल्दै अब। बेबीलाई भाइ चाहिएको कि बहिनी चाहिएको?
सानी,
सानी, भाइ कि बहिनी? भाइ चाहियो? नो बहिनी? ल।
त्योसम्म त गुन्नु अरे, अहिले त सँगै खेल्नुपर्छ भनेर होला भाइ।
अँ, भाइले अब टोयहरू सबै भाइले अट्याएको बेबीको। अट्याक भनेको? अट्याक भनेको अब लगेर खेलिदिन्छ भनेको। ए, भन्नुहोस् ल। काखीमा हजुरले?
गाडी मजा भइरहेछ।
कति सानो के साँच्चै नि दिपा, कता सुताउनु बेबी चाहिँ अनि?
त्यो बेबी सुताउनु ठाउँै छैन।
साह्रै सानो भयो क्या बेड त। विदेशमा ठ्याक्क उयो हुन्छ। सबै यो भेन्टिलेटर सबै रहेछ रहनु चाहिँ यसमा त।
दुईटा लिने भन्दाखेरि त अनि कहाँ एकैजनाले दुईटा बेड लिनु मिल्दैन अरे।
ए।
त्यही भएर अनि सिङ्गलै लिनु पर्यो। यो सिङ्गल त सानो छ नि त, साह्रै हेर्नु त कन्जेस्टेड छिटै नपाइकन एन्ड भइसकेको।
दुईजना मान्छे भेट्न बाहेक अरू आउनु पाउँदैन।
अनि त्यहाँ भने त दुईटा रुम त ठुलो ठुलो पनि थियो नि त, होइन? अनि मजाले दुईटा बेड पनि हुने, अनि यस्तो यस्तो सानो पनि दुईटा हुने, बस्ने मान्छेलाई नि इनफ हुने हो, त्यो सोचेर गरेको। अहिले एकजनाले दुईटा लिनै नमिल्ने रे। पहिला त मिल्थ्यो अरे, अहिले भर्खरै रिसेन्ट यस्तो भएको छ।
ए। अहिले देख्यो भने कराउँछ होला है फेरि। दिपा, खाना खानुभन्दा अगाडि उ गर्नुपर्ने होला।
यो हरियो ब्याग होइन, यो हरियो ब्याग
नछुनुस् सानीले, नछुनुस्, नछुनुस्। त्यो दबाई मस्किटोको पनि रहेछ धन्न। दुइटै घोच्नुपर्ने? एउटा पो होइन र?
होइन, यो अझै खाना खानु अगाडि घोचिनुपर्छ, यो अझै अहिले।
ए।
यो भयो, सानो भयो।
भयो लु सानी। अँ।
सुई त टाइम त लाग्छ अरे, तर के अरे, अब एक दुई दिनपछिबाट चाहिँ छुटकारा।
अँ। ए, आफैले घोच्दा दुख्दैन?
दुख्छ नि।
अनि म त सक्दिनँ, म हेर्न त सक्दिनँ कहाँ थियो। हुन त आफूलाई पऱ्यो भने यत्रो महिनादेखि घोचेर है बिचरा त्यो भुँडीमा। दिपालाई चाहिँ त्यो सुगर बढेर सुई लगाउनु पर्ने भुँडीमा खालि खानुभन्दा अगाडि। दिपाले यहाँ खाँदैछ। 10 बज्नु लागिसक्यो।
भर्खर खाना खाँदै।
भर्खर खाना खाँदैछ यहाँनिर।
हजुरलाई भयो मम?
अझै खाने? ल।
पोटेटो खाने?
आलु चाहिँ हो त्यो खुवाइदेऊ न, छोरोलाई खुवाइदेऊ।
आलु खाइसकेँ।
मिक्क बाजा बजाउँदै होइन सानो?
बाजा बजाउँदै गीत सम्झाउँदै हो सानो।
पुइक्क बाजा। त्यो सलाद पनि खाइसक है।
भएन हजुर।
उता चिम्म गरेर उता फर्किहाल्थ्यो रहेछ। ब्युटिफुल भदैनीहरू, भदैनीको खानी छन् हाम्रो घरमा।
ए भदैनी नै भदैनी।
है।
वान थिच्न क्या।
ल, हामी चाहिँ अब दबाई लिन जाँदैछौँ बाहिर। अब दबाई लिएर आउने हामी। बस्दै गर।
हस्।
दिपा, कता नेरीको मेडिकलमा जानुपर्छ? यही बिल्डिङको?
होइन।
कि बाहिरको?
बाहिर सिधै।
गेटको होइन? ए ल, अघि पनि त्यहीँ गएको म।
गेट के भित्र भन्दाखेरि गेट बाहिर चाहिँ जानु।
गेट बाहिर राम्रो। ल ओके, पहिला त्यो तिन कुनेमा गएको थियो है। हस्पिटलको हस्पिटलै छ। पुरै अन्धकार। 10 बजिसक्यो होइन तेजल? 10 बजिसक्यो है। दबाई लिन आइपुग्यौँ हामी चाहिँ। अन्धकार छ बाहिर त। कहिले जाने अब तेजल घर? हँ? पर्सि गइहाल्ने? पर्सि नै भेटेन भन्नु, माथि सिस्टरलाई भन्नु कि भित्र सोध्नु मेडिकलमा?
भने नि हुन्छ त्यहाँनिर। त्यो उनीहरूलाई पनि थाहा छ अहिले डेलिभरी हुनलाई होइन?
अँ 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 अपरेसनको सामान हो यो? ए ए, अपरेसन हो हाम्रो, अपरेसन हो हाम्रो।
नर्मललाई पनि चलाउँछ, अपरेसनलाई पनि हो। भइसक्यो कि के?
छैन, भोलि बिहान 9 बजी अपरेसन।
आधी सामान त लिनुभयो होला नि?
अँ, आधी यो बाँकी रहेकोहरू चाहिँ यो हो। लिइसकेको छ, यो बाँकी रहेको चाहिँ भनेर लेखिदिनु भयो सिस्टरले। ग्लोभ्सहरू अरू पनि त्यहाँ हुँदो हो हुन त, कति धेरै ग्लोभ्स छ नि। भयो सबै? ओके। त्यो अपरेसन गर्दा चाहिने लुतो लागेछ हौ कुकुर बिचरा हो। कस्तो चिसो, यस्तो उसमा बसेको दिपा? चिसो, एसी नखोल न, चिसोले मर्छ पो त नि। ज्वाइँले फोन उठाउनु भयो? अँ, यस्तो चिसोमा बसेको तिमी?
गर्मी भएकै भयो अनि फोनै उठाउनु भएन।
ल हुन्थ्यो, अब नउठाउनु भएको भए। बिहान बिहानै यहाँ चाहिँ ब्लड निकाल्ने काम हुँदैछ। ए ल, हामी चाहिँ उठेर पनि मुख धोएर, हिजो चाहिँ राम्ररी खिच्ने माहौलै भएन, ब्लड लिनु कुद्दा कुद्दा गर्दा 12 बज्यो, अहिले चाहिँ 6:30 बज्यो। अब 8 बजे, 9 बजे, 8 बजे रेडी गर्छ होला होइन अपरेसन, 8 बजे रेडी गर्छ होला। मुखसुख धोएर हामी चाहिँ रेडी अवस्थामा छौँ है, अब रेडी अवस्थामा छौँ। दिपा यता रेडी हुँदैछ। हिजो चाहिँ ब्लड खोज्नुको यता र उता गर्दा धेरै भिड गाजङ गुजुङ भएर धेरै खिच्नै पाएको छुइनँ साथीहरू मैले। हामी चाहिँ अपरेसन जानुको लागि रेडी भएको छौँ, तयारी हुँदैछ यहाँ झोला।
खोलेर गर्ने भने दिदी हो?
अँ, खोलेर गर्नु। एकछिन भोलि पारेर डुबाइदिनु। रेडी छ यहाँ दिपा चाहिँ, नडराउनु ल। रेडी हामी चाहिँ अपरेसनको लागि रेडी है त। अब दिपामा कुन ब्ल्याङ्केट?
बेबीको।
बेबीको।
ल्याउँदैन नि दिदी।
बेलुका ल्याउँछ होला है यता।
ल्याउँदैन।
उसो भएदेखि बोकौँ न त, एउटा ब्ल्याङ्केट चाहिँ हालिराखौँ यहाँ थप। ब्ल्याङ्केट र लुगा पनि एक सेट होइन। ल नडराइकन जानु है त।
उतै राख्छ जस्तो लाग्छ क्या मलाई।
रेडी भन्दैछ।
बिल कहाँ छ त दिदी त्यसको?
कुनको?
त्यो 11 बजेपछि आउने बिलको बिल चाहियो नि त।
किन, के भयो?
होइन।
ए, म त के रुँदैछ भनेर।
ए आहा देखेर।
हाँसी हाँसी जानु ल, रुने काम चाहिँ होइन नि। के रुँदैछ? घडी कहाँको घडी हो यो चाहिँ?
ओरिजिनल भयो।
ओरिजिनल दिपास सुमारको।
9 बजे गर्ने भने के भन्नु?
अनि 8:45 भयो त। कहाँ मान्छेलाई हो? हातभित्र ल, अनि फेरि टोक्ने।
छिरौँ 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 छिरौँ।
ल आउनु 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 आउनु।
कतिमा?
त्यसो दिपा, ब्रान्डेड घडी, ब्रान्डेड घडी लगाउनु पाएर हाँसेको।
अनि यो नाम हेरेर तपाईँलाई बोलाउनु पर्यो।
कता जानुपर्ने?
सीता दिदी, सीता दिदी, भोलि एउटा लग्यो, अर्को पनि लगिहाल्नु पर्यो 17लाई।
पछाडि उसो आउनु न।
अनि त्यसपछि पहिलाको।
अर्को लिफ्ट फेरि यताबाट नि।
प्रोटिन माथि हो दिदी।
ए,
हुन त लास्ट टाइम बिक्री हुन्छ पनि।
यहाँबाट फेरि अर्को लिफ्टमा गइहाल्यो। लिफ्ट सुन्नु नि, 6मै पुगिसकेछ।
फर्क्यो फर्क्यो माथि नै बस्नु।
यहीसम्म निलो भएको छ, निलो भएछ।
रक्ती एकछिन यो बोक्दैन नानी। तपाईँ जानु पाउँदैन दाइ, बोक्नु न।
ठिक छ। ए अङ्कल,
त्यो बच्चाको लुगा दिनु यहीँ दिनु।
ए,
गरौँ त छैन।
तपाईँ बोक्नु ल, अब यताबाट बाई जानु।
हामी
अँ, डाकेपछि आउने ल।
ल बुढी, बेस्ट अफ लक है।
ए ल, बाई बाई दिपा, नआत्तिनु है।
राम्रोसँग।
नआत्तिनु है।
अहिले त यहाँ माथि माथि यहीँ बस्छ। पहिला उतापट्टि थियो,